त्यत्रा घन्टा त मैले अब कहाँ पो कति गइयो छ र यहाँ मुरी छँदै छैन नि, इतिहासै मेटिदियो।
हजुर। अँ।
यहाँ चाहिँ जुम्लाबाट आउनुभयो, सिम्जाबाट उहाँ हिँड्नुभएछ, आउनुभएछ।
हजुर हजुर।
आएपछि उहाँको के प्रतिज्ञा गर्नुभएको भने म हिँडेपछि पछाडि फर्कने छैन भनेर घरमा चाहिँ नि बाट हिँड्नु भएको झगडाले उहाँले उहाँबाट हिँड्दाखेरि एउटा बाहुन, एउटा दर्जी टेलर, एउटा फलाम कमाउने, त्यति त चाहियो नि जहाँ गए पनि कामी लिएर आउनु भएको।
हजुर। टेलर। कामी कामी कामी। हजुर।
उहाँ चाहिँ नि कहाँ भने यो अहिलेको ठुला के अरे यो हाम्रो गुल्मी
हजुर
दरबारकोमा पुरानो राजा रामसिंह ठकुरी भन्ने त्यहाँ राज्य गर्थे।
हजुर हजुर।
त्यहाँ आएपछि त्यहाँ दरबार बन्दै रहेछ। उस जमानाको त अहिलेका घर जस्तै त हुँदो हो नि।
होइन।
त्यहाँ चाहिँ उहाँले भन्नुहुन्छ, ओहो दरबार त राम्रो बन्न लागेछ, तर यहाँ अहिले केही तुरुन्तै एउटा घटना घट्ने छ भनेर कर्मीहरूलाई भन्नुभएछ।
हजुर।
अब उहाँ हिँड्नु कसैले वास्तै गरेन, उहाँ आफ्नो साथीहरूलाई लिएर एकैछिनपछि एउटा कर्मी गाह्रोबाट लोटेर तुरुन्तै मरिहाल्यो। त्यसपछि त्यो कुरो राजा कहाँ रामसिंह कहाँ पुग्यो। पुगेपछि एउटा मान्छेले यसो भन्थ्यो, भर्खरै यता गयो, त्यो उसलाई बोलायो त त्यो मान्छेलाई भनेपछि मेरो त प्रतिज्ञा छ, म पछाडि फर्केर जान्न हिँडेको ठाउँबाट भनेर भने मेरो फर्कन्न र मलाई यदि जाने त्यस्तो केही व्यवस्था मिलाउने सक्ने राजाको हिम्मत र साहस छ भने राजा यहीँ भेट्न आउन् भनेर भनेछन्।
एकपल्ट अगाडि हिँडेपछि पछाडि नजाने।
राजालाई बोलाए। राजा आएर चाहिँ उनलाई चाहिँ भेटे, म यसरी हिँडेको, म चाहिँ नि यस्तो जान्न, म अरू के छ तपाईँसित, मलाई ज्योतिष हो है, ज्योतिषले बताएको मैले बताएको भनेपछि तपाईँलाई के चाहिन्छ भन्दा मैले त यी मेरा साथी र म भएर यहाँ आएछौँ, हामीलाई चाहिँ नि अब यहाँ बस्ने व्यवस्था हुनु पऱ्यो, म राज्य छोडेर आएको जुम्लाको, यिनीहरू मेरा रैती हुन्, म त्यहाँको राजा, तर म राजा नबनेर आएको छु भनेपछि त्यसो भए तपाईँलाई के चाहिन्छ भन्दा मलाई जग्गा जमिन चाहियो भनेपछि राजाले के भनेछन् भने ल आज दिनभरिमा तपाईँ जति घुम्न सक्नुहुन्छ त्यति जग्गा तपाईँलाई मैले बिर्ता दिने भएँ
हजुर हजुर। जाउँ। हामी ए आफू दिनभरि घुमेको ठाउँ जति
भनेर उनलाई एउटा खुर्पा, ठुलो हँसिया र ध्वजा दिएछन्।
हजुर।
ल जहाँ पुग्नुहुन्छ त्यहाँ रुखलाई खुर्पे ठ्याक भन्थे पहिले पहिले, होइन खुर्पे ठ्याक भनेको खुर्पाले एकचोटि हानेर भाँचिदिने के रुख, र त्यहाँ खुर्पे ठ्याक गरेर ध्वजा बाँधे।
खुर्पेटो।
बाँध्दै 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 उनले अहिलेको पोखराथोकको डाँडापरि भनौँ न उही ढुङ्ग्रे खोलादेखि लिएर अब यो चाहिँ त्रिवेणीको खोलो यो गर्दै पोखराथोक गाविस र खिदिम गाविस घुमेर फर्सुवा चाहिँ नि अहिलेको फर्सुवा उतिर त वाङ्कली पुगेछन्।
हजुर। हजुर हजुर।
पुगेर यसो हेर्दा देवलचोरमा यति घाम देखेछन् अरे, वाङ्कली फाँटो, वाङ्कली फाँटो हो नि त, त्यहाँ यति घाम देखेछन् अरे, ए यसलाई पनि घेर्न पर्यो भनेर पछि फेरि देवलचोर पनि घेरेर गएपछि त्यो राजाका मान्छेहरू घुम्न पठाएपछि सबैले यति यति रहेछ भनेपछि ल तपाईँलाई यो बिर्ता भयो, त्यहीँ गर्नु खानुहोस्, अब आफ्नो पूजापाठ गरेर बस्नु भनेपछि यहाँ होइन यतै हो, यतै ठिकै छ।
त फर्साको नाम वाक्ली हो। वाक्ली फाँट। हजुर हजुर। ए ठिक ठिक ठिक। कता जाने हामी? यता जाने कि यता? यतै हामी यहाँ।
बाटो ठिकै आयो।
त्यसपछि उहाँ यहाँ बस्नुभयो र उहाँले कनक सुन्दरी आफ्नी भगवतीलाई आफ्नो झोलामा लिएर आउनुभएको थियो र उहाँ सर्वप्रथम आएर मैदानको देउरालीमा त्यहाँ देउराली देवीको स्थापना गर्नुभयो।
हजुर हजुर।
पोखराथोकमा जाने दसैँको निमित्त दुर्गा देवीको स्थापना होइन, यहाँ जोर्ते खाँटी भन्थे नि पहिले, याद छ तपाईँलाई?
यो मैदानको देउराली भनेको कहाँ? निगाली देउराली? होइन, यही हो नि हाम्रो साथी 9 नम्बर वडाको जोर्ते खाँटी।
अँ।
हजुर।
हो, त्यही माथितिरको देउराली।
अहिले जान्छौँ।
ए हजुर हजुर
त्यसपछि यो गुफा के अरे यो महादेव स्थान र त्रिवेणी घाट, त्यसपछि हाम्रो आलम मरुवाकोट, त्यसपछि आएर यो दह जहाँ पानी तौमा उहाँले सदा पूजापाठ गर्ने व्यवस्था मिलाएर ल त्यसो भए त्यहाँ त्यही व्यवस्था गर्नु, यहाँ राजस्व तिर्न पर्दैन तिमीले भनेपछि यहाँ रैतीहरू बसालेर उहाँले गर्नु।
हजुर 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 हजुर। मुर्दाकोट। गुफा।
त्यसरी श्रीदरबारी आजभन्दा करिब करिब अब अहिले त त्यस्तो प्रमाणित केही छैन, हामीले हेर्दा हामी 18औं 17औं पुस्तामा छौँ भनेपछि 1500-1600 वर्षभन्दा पहिले उहाँले स्थापना गरेर यहाँ सञ्चालन गर्नुभएको यिनी ठाउँहरूमा।
छैन। हजुर हजुर। यो वास्तवमा यो अगाडि जाँदै गर्दा जुन भनौँ न यस्तो बाटाहरू यस्तो बन्द रहेछन् है, पर्यटकीय क्षेत्रहरू महत्त्वपूर्ण छन्, यो ठाउँलाई किन व्यवस्थापन यस्तो भएन अथवा कसो ध्यान पुगेन यहाँ?
हजुर छन्। यो अब अहिले त अब गाउँपालिकाले हेर्न पर्ने नि भन्न पर्यो नि, गाउँपालिकाले हेरेन, मोटर बाटो बनेको हुनाले मानिसहरू मोटर बाटो मात्रै हिँड्न थाले।
हजुर। हिजोको गाविसले चाहिँ कति हो गरेर यहाँ?
हिजोको गाविसले गरेको अब एकजना अहिले फेरि मलाई नाम ठ्याक्कै आएन, जिल्ला विकास समितिका सदस्य यो पणेनाको के अरे दिनेशका बा कस्तो नाउँ हो उहाँ जीविसको सदस्यमा जित्नुभयो उति बेला र उहाँले यहाँ हामीले मन्दिर बनाएको थियौँ, त्यो मन्दिरलाई चाहिने टिन दिनुभएको थियो।
हजुर। त हजुर एकजना हुनु होला, कोही पनि हुनु होला, एकजना पढ्नु होला। हजुर हजुर।
त्यति बेला त बरु भएको थियो केही न केही सहयोग भएको मान्न पर्यो नि।
तर अहिलेको पालिकाले केही गरेको छैन।
पालिकाको केही छैन, यो व्यक्तिगत र निजी लगानीबाट जे भएको छ त्यहीँबाट छ, व्यक्तिगत निजी लगानी र सामाजिक।
यो पाणिनी पर्यटन समाजबाट अहिले हामी त्यो पर्यटकीय क्षेत्रको गन्तव्य खोजी गर्नलाई हिँडिरहेका छौँ र यो समाजले केही गर्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, गर्छ गर्ला, हामीलाई ठुलो आशा छ। तपाईँहरूले यस्तो राम्रो काम लिएर हिँड्नु भएको रहेछ, कहाँ के सहयोग चाहिन्छ, हामीबाट के हुनसक्छ, यहाँहरूले सूचना गरेको खण्डमा जहाँ पनि हामी पुग्न सक्छौँ हामी, किनभने त यो त हाम्रो त आफ्नो एउटा इतिहास हो, हाम्रो गहना हो, यो संसारभरि व्यापक गर्नु छ।
ल हजुर। झबीर सर, यस्तो गाविसले अलिअलि गरेको तर पालिकाले केही चाहिँ गरेन भन्ने कुरा आएको छ यहाँ त है।
यस्तो भयो अब
हुन त एकदम यथार्थ हो,
भएकै कुरो मैले भनेको
यथार्थ हो,
यथार्थ हो।
छु।
जायज
यहाँको टोल समाजले जति योगदान गर्यो भनौँ न चाहिँ पहिलाको गाविसले गर्यो, तर चाहिँ भनौँ न पालिकाबाट चाहिँ केही परेको छैन।
हजुर। के छ यो जनप्रतिनिधि भइसके पछाडि यस्तो कुरा भित्र गयो कि गएनन् यो स्थानीय निकायबाट पनि वडाबाट भनौँ?
होइन, यस्तो भयो अब अब होइन, थोरै कुरा मैले जानेको त वास्तवमा हो भने यिनी जुन मठ मन्दिरहरू छन् नि, यो यसरी चाहिँ भनौँ न लान पर्छ भन्ने यो एक त हामी म अनपढ भएको हुनाले यस्तो चिजमा ज्ञान पनि आएन, प्रष्ट मैले भने हेर्नु।
हजुर।
अब यहाँ मेरो थोरै सोच जस्तै भनौँ न यता माथिबाट यहाँले मलाई झझल्काइरहनु छ, यहाँ तलबाट रामबहादुर मगर भन्ने अहिले चाहिँ भनौँ न उहाँको कान्छो बाउसहित चाहिँ आएर त्यहाँ बसिसक्नु छ अहिले।
हो,
हजुर हजुर।
उहाँहरूले कमसेकम यसलाई थोरै चाहिँ संरचनालाई चाहिँ बदल्न पाए हुन्थ्यो, एउटा ट्रस हाल्न पाए हुन्थ्यो, अनि चाहिँ भनौँ न यो मन्दिरलाई चाहिँ थोरै चाहिँ परिवर्तनमा चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँको आशा भएको हुनाले अब अहिले त भनौँ न यति बेला चाहिँ भनौँ न अब बजेट छैन।
छैन।
अब आगामी आउने बजेटमा भनौँ न यहाँ ट्रस हाल्न पर्ने होइन, अरू चाहिँ संरचनालाई थोरै सुधार विस्तार गर्ने कुरामा चाहिँ भनौँ न चाहिँ म पनि चाहिँ भनौँ न लाग्ने छु भन्ने मेरो आत्मामा चाहिँ त्यो छ।
हजुर।
मैले वडाबाट पार्न पर्ने अथवा पालिकाबाट पार्न पर्ने चाहिँ जे हो त्यो चाहिँ भनौँ न म लाग्ने छु भन्ने चाहिँ भनौँ न मैले चाहिँ भित्री आत्मादेखि सोचेको छु।
भित्र सोच्नु भयो,
त्यसभन्दा अगाडि त भनौँ न पढिएन, यिनी भनौँ न पूर्वाधारले के गर्छन् भन्ने पनि चाहिँ भनौँ न त्यति राम्रो चाहिँ जानकारी भएन,
ज्ञान समग्रमा ज्ञान भएन,
हो,
ज्ञान भएन।
ज्ञान भएन, यो बाटो तरिकाले ज्ञान भएन।
सबैभन्दा ठुलो कुरो कि पढ्न पर्ने रहेछ कि पढ्न पर्ने रहेछ, तिनी दुइटै चिजबाट चाहिँ कमी भइयो।
हजुर। भनेपछि अब चाहिँ अब केही गर्नुपर्छ भन्ने कुरा अब चाहिँ पलायो।
केही गर्नुपर्छ हजुर। अब चाहिँ भनौँ न सोच बनाएको छु, यिनी मठ मन्दिरहरूमा चाहिँ भनौँ न आदि इत्यादिमा चाहिँ भनौँ थोरै चाहिँ लगानी लाउने र चाहिँ भनौँ न नयाँ संरचना बनाउने र चाहिँ बदल्नेमा चाहिँ कल्पना गरेको छु मैले।
नवीनजी, अब त अब तपाईँकै काँधमा आयो त पाणिनीको अब पर्यटकीय क्षेत्रहरू त सबै।
एकदमै हामीले समग्र यो खिदी मात्र होइन कि समग्र पाणिनीका सबै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू लुकेका, अत्यन्तै पुराना लुकेका जो यसलाई बाहिर ल्याउन पर्छ त्यस्ता ठाउँहरू पनि हामी खोज्दैछौँ, खोज्ने हो। हामीलाई महेन्द्र सर जस्तो एउटा दिग्गज विज्ञ जो हामीलाई धेरै पहिल्यैदेखि यो ठाउँलाई शिक्षाको ज्योति दिँदै आउनुभयो, उहाँको पदसहित अहिले हामी जाँदैछौँ। यस्ता ठुला ठुला कुरादेखि लिएर साना अत्यन्तै लुकेका ठाउँलाई पनि हामीले उजागर गर्ने र यसलाई मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत अथवा सबै रेडियो टेलिभिजन मार्फत यसलाई चाहिँ बाहिर ल्याउने गरी हाम्रो प्लान छ। यही काममा हामी लागेका छौँ।
ल जाउँ अगाडि जाउँ। अब हामी चाहिँ दर्शकहरू, यो हामीले अर्को रिपोर्ट चाहिँ विशेष रूपमा चाहिँ अगाडिबाट लिने चाहिँ हामीले गर्दैछौँ, किनकि हामी त्यो ठाउँमा जाँदैछौँ महत्त्वपूर्ण ठाउँमा, र बाँकी रिपोर्ट चाहिँ हामी त्यहाँबाट प्रस्तुत गर्नेछौँ।
धन्यवाद।
नमस्कार।